त्यसै गरी हामीले फोहोरमा पनि फुल फुलाउँछ भन्ने सपना देख्ने सम्भावित युवाहरू हौँ हामी। आदरणीय अग्रज व्यक्तित्व तथा युवा मित्रहरू, हामीले यस अभियानमा युवाको सैद्धान्तिक र व्यवहारिक अभ्यास सँगसँगै नेपालको विकास, समाज रूपान्तरण र समाजको सशक्तिकरण कसरी गर्नुपर्छ भन्ने महाअभियान र नेसन फर्स्टको अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसका निम्ति हामी उपस्थित भएका छौँ। अहिलेको देश र समाज एक हिसाबले भन्ने हो भने असत्य, एक हिसाबले भन्ने हो भने अन्यलले जकडिएको हाम्रो नेपाली समाजमा आशाको सञ्चार व्यक्त गर्ने युवा सांसदहरू हामी निर्वाचित भइरहेका सांसदहरू हुन्। एकचोटि कल्पना गर्नुहोस्, हाम्रो नेपालमा अझै पनि आशा हराएको छ, आशा हराएको छैन। त्यो आशा हामीले प्रत्येक श्रमिक व्यक्तिको सिपमा देखेका छौँ, त्यो आशा विद्यार्थीको काँधमा देखेका छौँ, त्यो आशा किसानको मुठीमा देखेका छौँ, उसको मेहनतमा देखेका छौँ। तर त्यो मेहनतलाई साकार पार्नका लागि वातावरण तयार पार्ने महाअभियान यो राष्ट्रिय युवा संसदले गर्छ, त्यसको साक्षी हामी आफै पनि हौँ। अन्तिममा म के भन्न चाहन्छु भन्दा, मेरो समाज र मेरो भविष्यको निर्माण गर्ने म आफैले हो। जब एकजना युवाले भन्छ, एकजना युवाले सोध्छ, यो देश म बनाउँछु, मेरो देश म बनाउँछु भन्ने सङ्कल्प जब युवाले लिन्छ अनि तब समाज परिवर्तन हुन्छ। तर त्यसका लागि विवेकशील निर्णय गर्न सक्ने, सत्यका अगाडि कहिल्यै पनि सत्यलाई असत्य बन्न नखोज्ने अनि शक्तिका अगाडि नझुक्ने युवा शक्ति भयो भने मात्र देशमा परिवर्तन हुन्छ अनि समाज रूपान्तरण हुन्छ। त्यसको अभिभारा हामीले बोक्नुपर्छ। हवस् त, धन्यवाद। जय देश, जय युवा, धन्यवाद।